जनाले पुरा यहाँ भारी बोकिरहेको छौँ। अरे यार।
हाँ, ये कर लो पहले।
उसो भाइ, what is your name?
My name is Alara Lama.
तेरो नाम के हो भन त? टिसर। कतिमा पढ्छ?
बिल्कुल चुप।
गर्लफ्रेन्ड छ हो?
ओ गॉड, एक बार दिला दे।
ऐसी जिंदगी हम छिप छिपाए।
So alright guys, welcome back another new video. र तपाईँहरू सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। फाइनली अहिले चाहिँ मैले यहाँनिर डोको बोक्दिवरी चाहिँ दाउरा लिनको लागि हिँडिरहेको छु। अनि दाउरा चाहिँ कहाँ लग्नुपर्ने भने मेरो हजुरबाको घरमा चाहिँ लगेर दाउरा पुऱ्याइदिनु पर्ने छ। सो यहाँनिर अनिल पनि आएको छ र हामी दुईजना चाहिँ लगेर हजुरबाकोमा पुऱ्याइदिन्छु दाउरा। दाउरा चाहिँ यहाँबाट लग्नुपर्ने छ। अनि यहाँ दिदीहरूले दाउरा बोकिदिइराख्नु लगाइदिइराख्नु भएको छ। हामी दुईजनालाई पनि लगाइदिनु यहाँबाट होइन। अनि सो you can C है, यहाँनिर चाहिँ छ बाटो। अनि यहाँ हुनुहुन्छ मेरो हजुरबा चाहिँ यहाँ हुनुहुन्छ, अनि यहाँ दिदी हुनुहुन्छ होइन। अनि सो अब हामी चाहिँ दाउरा बोकेर वहाँनिर छ हजुरबाहरूको घर, त्यहाँनिर चाहिँ पुऱ्याइदिनु पर्नेछ। यो दाउराले चाहिँ जम्मा कतिमा किनेको हो यो? जम्मा कतिमा भयो? 3500?
25।
2500मा। सो यो सबै दाउरा चाहिँ 2500मा किनेको यतापट्टिको हारको। अनि अब हामी सबैजनाले बोक्दाखेरि चाहिँ अब एकचोटि अर्कोचोटि पनि आउनुपर्छ होला सायद। भारी बोक्नु पऱ्यो अब जिन्दगीको लागि।
हजुर, हिजो आएको त। हिजो आएको।
भयो ल चल अनि।
बोक्ने भाइ झार्ने बोक्ने।
ल थप्नु। अनिलले चाहिँ यहाँ बोकिदिइरहेको छ। अरे यार,
अब सक्यो भने लाग्यो।
अहिले चाहिँ हामी तिनजनाले पुरा यहाँ भारी बोकिदिइरहेको छौँ। अरे यार, सबैभन्दा धेरै चाहिँ मैले बोकिदिइरहेको छु क्या, किनभने म खतरा अन्त केटाहरू हुँदा। अनि यो भारी चाहिँ पुऱ्याउनु पर्छ उहाँनिरको घरमा। सो अब छिटो छिटो जानुपर्ने हुन्छ। सबैभन्दा अगाडि चाहिँ अहिले म हिँडिरहेको छु। मेरो भारी चाहिँ यति छ क्या। मैले यसरी काम नगरेको चाहिँ कति भएको थियो भने 3-4 महिना भइसकेको थियो क्या। त्यहाँ विराटनगर बस्दाखेरि त केही कामसाम पनि हुँदैन। सो गाउँमा आएर चाहिँ दह्रो दाउरा बोकिदिइसकेको छु। अघि हाम्रो पनि बिहानै उठ्नु बित्तिकै हाम्रो पनि दाउरा लगेको क्या घरमा। अनि अहिले चाहिँ यहाँ हजुरबाकोमा लगिदिइरहेको छु। अनि सो यहाँ भारी पुरै त्यति राम्रो बोक्न आउँदैन डोको चाहिँ, र अनि बोकिदिइरहेको छु मैले। मूल घर आइदिइसकेको छौँ हामी। अनि यता त्यो छ बाटो चाहिँ यता रहेछ यार। अनि यतातिर चाहिँ के हो यो खोर्सानी पनि फल्दिरहेको रहेछ होइन। अब हाम्रो भारी चाहिँ हामी उता लगेर घोप्टाउनु पर्ने हुन्छ। अरे यहाँबाट छिर्छ कि छिर्दैन डोको। सो केटाहरूलाई चाहिँ गएर घोप्टाइदिइसक्यो। अब मेरो पालो बाँकी छ। ल अनिलले घोप्टा, ल छिटो निकाल त डोको, म घोप्टाइदिन्छु यार।
कति भारी जति छ?
अब एकचोटि गयो भने हुन्छ होला, एकचोटि गयो भने हुन्छ हजुर। एकचोटि गएपछि यार डोकै सानो भयो क्या, तर केही छैन, ठिकै छ।
यहाँ छ त ठुलो डोको।
होइन हजुर, अब एकचोटि मात्र भयो भने हुन्छ। अब एकचोटिमा हामीले चाहिँ एकचोटि ल्याइदिइसक्यौँ, अब अर्कोचोटि पनि ल्याउनु छ। अरे यार, अर्को डोको पनि नलाइँदैन यार, झन् यहाँ भिडियो बनाउनु परेन। सो अब हामी फेरि अर्कोचोटि पनि ल्याउन गइदिइरहेको छौँ। सिमी फल्दिरहेको रहेछ। अरे यार, हजुरआमा हजुरबा हजुरआमा 80 वर्ष 90 वर्ष पुगेर पनि यस्तो मेहनत गरेर पुरा फलाइदिनुहुन्छ, हाम्रो छैन हौ होइन। यहाँनिर चाहिँ हाम्रो हजुरबा हजुरआमाको पुरै कोठेबारीमा मुलाहरू कति धेरै छ होइन, तर हाम्रो चाहिँ अहिलेसम्म यति धेरै फलाउनै सकेको छैन, किनभने हाम्रो त्यस्तो जाँगरै छैन क्या। अनि कति धेरै बोकेको तिमीले? खोइ यता हेर, यता यता हेर न, किन चपेको अन्त? अब यहाँ चाहिँ अर्कोचोटि पनि लाग्ने रहेछ। अरे यत्रो बोक्नु म यति धेरै? म यत्रो बोक्न सक्दिनँ। अब बोक बोक केटा छिटो।
यहाँ पक्र, यहाँ पक्र, डोरी पक्र, यहाँ पक्र, यहाँ पक्र।
जाडो महिनामा पनि पुरा पसिना आउनु खोजिरहेको छ जस्तो छ क्या पुरा। र फाइनली मैले चाहिँ धेरै भइसकेको थियो पसिना नझारेको, र फाइनली अहिले चाहिँ पसिना आइदिरहेछ होइन। सो गाइस, हामीले चाहिँ हाम्रो शरीरको पसिना चाहिँ जति सक्दो हामीले झार्नुपर्ने हुन्छ होइन, काम गरेर होस् या खेलेर डुलेर। फाइनली अहिले चाहिँ मैले काम गरेर होइन पसिना पुरा तप तप चुहिन आँटिसकेको छ। ओ यार, अब चाहिँ लास्ट एकचोटि बाँकी छ होइन। अब त्योचोटि सकेपछि चाहिँ अनि हाम्रो रेस्ट हुन्छ। त्यसपछि चाहिँ अरे यो डोकोमा नामले हाल्नु आइदिरहेको छैन क्या। सो फाइनली अहिले चाहिँ भारी हालेर सकिसकेको छ। अब चाहिँ हामी बोकेर अनि सकिन्छ। सो अब फाइनली अब हामी जाँदैछौँ। सो फाइनल गाइज चाहिँ अहिले चाहिँ काम सकिदिइसकेको छ र डोको पनि अरे यस्तो भाँचियो त। सो यो डोकोलाई म यतातिर राखिदिन्छु। उफ, लास्टै थाक्यो क्या। अनि जिन्दगीमा सबैभन्दा खुसी कति बेला मिल्छ भने जब काम सकिन आँटेको छ त्यति बेला, अनि पैसा आउने बेला छ भने लास्टै खुसी लाग्छ क्या। सो फाइनली अहिले चाहिँ हाम्रो काम सकिदियो, एकदम खुसी लागेको छ। र अब एकछिन रेस्ट हानिदिनुपर्छ।
1 hour later.
यहाँनिर चाहिँ हजुरबाहरूको गेटमा चाहिँ दामी फुल रहेछ। अरे यार, यो फुल चाहिँ टिपेर कसलाई दिनु क्या म होइन, सो कसैलाई पनि दिन्न। अनि अहिले चाहिँ हामी अब जाँदैछौँ घरबाट। अब यतातिर खोला छ क्या, एउटा कुवा छ, अनि त्यो कुवामा चाहिँ हामी गएर यसो हातमुख धोएर अनि घरतिर जानुपर्ने छ। त्यो बोकाहरू पुरा बस्दिरहेको रहेछ, यसलाई चाहिँ भन्छ बोका। अनि म चाहिँ होइन बोका, तर यहाँ छ बाख्रा। अरे यार, कुवामा त यस्तो भइदिइसकेको छ त। सो फाइनल तपाईँहरू देख्न सक्नुहुन्छ यो हो हाम्रो कुवा। अनि यतातिर चाहिँ छ इनार। अरे यार, यहाँको इनार कस्तो छ अरे। यहाँ चाहिँ पुरा माछाहरू पनि हुन्छ क्या, पुरा देखाइदिनु पऱ्यो माछाहरू पुरा। त्यहाँ अलिअलि माछाहरू देखिदिइरहेछ। अनि यो चाहिँ सबै मोटरबाट पानी तानिरहेछ। अनि यहाँनिर चाहिँ यो फुच्चेले पानी भरिदिरहेको रहेछ। फुच्चे भाइ, what is your name?
My name is Alara Magar.
कहाँ हो तिम्रो घर? हँ, घर कहाँ हो? अँ।
खोलापारी।
कतिमा पढ्छौ?
म एकमा।
एकमा। कहाँ पढ्छौ? घुम्नेको स्कुलमा?
Little star.
ए लिटल स्टार। यत्रोमा पानी लग्न सक्छौ तिमी?
लग्छु।
तिमी खतरा रहेछौ नि। यतातिर चाहिँ तोरीबारीको भ्यू दामी देखिदिरहेछ। अनि उता पनि पुरा तोरीबारी नै तोरीबारी पुरै झिलिमिली भइदिरहेको रहेछ होइन अहिले। सो आज घाम अलिक नलागेर मात्र हो क्या, नभए त आजको भ्यू यस्तो कडा आउँथ्यो कि यस्तो दामी देखिरहेछ। उतातिर त झन् पुरै पहेँलै भएर फुल्दिरहेछ तोरीहरू। सो गाउँमा चाहिँ एकदम रमाइलो हुन्छ यार, यस्तो हरियाली मौसम हुन्छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ एउटा पोखरी छ, अनि त्यहाँ एउटा घर छ। अनि हाम्रो एक कट्ठा बारी चाहिँ उतानिर पर्छ क्या, त्यहाँनिर छ एक कट्ठा बारी। अनि यहाँनिर चाहिँ फेरि कस्तो माछाहरू पनि पर्छ क्या। एकचोटि तपाईँहरूलाई मैले बल्छीमा चाहिँ माछा यहीँनिर थापेर देखाएको थिएँ, तर एउटा पनि माछा परेको थिएन त्यति बेला। सो अहिले पनि सायद छैन होला, पानी नै यस्तो देखिदिइरहेछ। त्यही भएर चाहिँ अब यतातिर धेरै भरिनु हुँदैन। आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको टुर हनाइदिन्छु होइन। यतातिर चाहिँ बाख्राको गोठहरू रहेछ। थुप्रो थुप्रो चाहिँ यो तोरीको थुप्रो हो क्या, तोरी उखालेर राखेको थुप्राहरू हो। सो अनि यसलाई चाहिँ उखालेर यसरी राखेर अब कुटेर चाहिँ पुरा तेलहरू यसकै बनाउँछ। मान्छेहरू पुरा तोरी उखालिदिरहेको रहेछ। एकचोटि सोधिदिउँ न त, यो के उखालेको हो रे? हाँ, तोरी हो। रेडी बाल कतै गले? हाँ। रामपुर। रामपुर में छे तोरी उखाल के तरकारी नहीं लगाएको? हाँ, छोडिदियो तरकारी लाउनु। सो यहाँनिर चाहिँ तरकारीहरू लाउँछ क्या, तर अब अचेल चाहिँ धेरै तरकारी लगाएको रहेनछ। अब पछि लाउँछ होला सायद, यो तोरीहरू उखालेपछि चाहिँ तरकारी लाउँछ होला। ढुँडे तुझे बेवजह। सो अरे यार, अहिले चाहिँ घाम फाइनली अहिले चाहिँ अलिअलि घाम देखिदिरहेछ। अनि अलिक घाम आयो भने चाहिँ अलिक दामी सिन पनि आउँछ। अनि यतातिर पनि छ एउटा टनेल। किशोर यता आइज, यहाँ आइज, यहाँ आइज त, यहाँ आइज। तेरो नाम के हो भन त?
किशोर।
किशोर। कतिमा पढ्छ?
दुईमा।
दुईमा? तँ यत्रो भर दुईमा कहाँ पढ्छ भन त?
तिनमा।
तिनमा। कुन स्कुलको नाम के हो? स्कुलको नाम भन। हँ, हिँड्छ हाम्रो घर जाने, हाम्रो घर हिँड्छ। हाम्रो घर कहाँ छ? हाम्रो घर कुन हो देखा त? होइन त्यो घर, म त यहाँ होइन त, मेरो घर उता हो। अब म तँलाई लग्छु ल हाम्रो घर, जाउँ ल। नजाने म त, किन नजाने? या टुन्डुङ, बिहानदेखि मोबाइल हेरेको आँखा थाकेन? हँ, आँखा थाक्दैन तिम्रो कहिले पनि? हेरेको हेरेको के हेर्छौ हौ त्यस्तो साह्रो? गर्लफ्रेन्डसँग कुरा गरेको? गर्लफ्रेन्ड छ कि छैन तिम्रो भन त? नडाँटी भन त, गर्लफ्रेन्ड छ कि छैन? छ कि छैन गर्लफ्रेन्ड? गर्लफ्रेन्ड छ हो?
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers, hitting the licks in the van. Legacies.